नेपाल प्रहरीको महानिरीक्षक आइजिपी पदमा दीपक थापा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रहेका थापालाई आइजिपी नियुक्त गरेको हो। यस अघिका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको कार्यकाल सोमबार राति 12 बजेपछि सकिएको छ। कुँवरको कार्यकाल सकिनु अघि सरकारले थापालाई नयाँ नेतृत्वका रूपमा चयन गरेको हो। थापाका प्रतिस्पर्धीको रूपमा एआइजी द्वय टेकबहादुर तामाङ र सुदीप गिरी थिए। दुई प्रतिस्पर्धीभन्दा वरिष्ठतामा अगाडि रहेकाले थापालाई सरकारले प्रहरी महानिरीक्षक बनाएको हो। थापा 2028 मङ्सिर 8 गते सूर्यविनायक नगरपालिका 8 सिपाडोल भक्तपुरमा जन्मिएका थिए। उनी 52 साल भदौ 19 गते प्रहरी निरीक्षक बनेका थिए। उनी 2063 साल भदौ 8 गते प्रहरी नायब उपरीक्षक बनेका थिए। 2072 साउन 8 गते प्रहरी उपरीक्षक बनेका थापा 2075 चैत 6 गते प्रहरी वरिष्ठ उपरीक्षक भए। 2079 असार 17 गते प्रहरी नायब महानिरीक्षक बनेका थापा त्यही वर्ष चैत 16 गते प्रहरी अतिरिक्त महानिरीक्षक भएका थिए। नेपाल प्रहरीको विभिन्न निकायमा काम गरिसकेका थापा अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख छन्। उनले कानुनमा एलएलबी, राजनीतिशास्त्रमा एमए र जनप्रशासनमा एमपिए गरेका छन्। उनी प्रहरी प्रधान कार्यालय, प्रबन्ध निर्देशनालय, प्रशासन विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख समेत भइसकेका छन्। साथै उनले बागमती प्रदेश प्रहरी कार्यालय, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज तथा विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा काम गरेका छन्। थापाले संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत सुडान र लाइबेरियामा पनि सेवा गरिसकेका छन्। थापा प्रहरी सङ्गठनको विद्यमान 30 वर्षे सेवा अवधि अनुसार 6 महिना प्रहरी महानिरीक्षकको कुर्सीमा हुनेछन्। तर गृह मन्त्रालयले प्रहरी सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। उक्त विधेयक कार्यान्वयनमा आएको खण्डमा थापाको कार्यकाल 6 महिना थपिनेछ। थापा राजनीतिक सन्तुलन मिलाएर कार्य सम्पादन गर्ने छवि बनाएका अधिकृत भनेर चिनिन्छन्। उनी आक्रामक प्रहरी अधिकृत पनि हुन्। थापालाई मङ्गलबार आज गृह मन्त्रालयमा दर्जानी चिन्हद्वारा सुभूषित गर्ने कार्यक्रम छ। सो कार्यक्रम सकिएपछि थापा प्रहरी प्रधान कार्यालयमा पुगेर कार्यभार सम्हाल्नेछन्।